दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी भ्रष्टाचार हुने जिल्लाको सूचीमा कैलाली पहिलो नम्बरमा, तराईको तुलनामा पहाडी जिल्लामा अख्तियारले निगरानी नै राख्न नसकेको गुनासो। सुदूरपश्चिम सरकारले 9 महिनासम्म डिभिजन सडक कार्यालय स्थापना गर्न सकेन। समायोजन भएर आएका कर्मचारी पनि अलपत्र, मन्त्रालय भने कर्मचारी अभाव देखाएर पन्छिँदै। पूर्व पश्चिम राजमार्गको कैलाली खण्डमा सयौं खाल्डाखुल्टीका कारण आवतजावतमा शास्ति, दुर्घटनाको जोखिम पनि बढ्दै। बर्सातको मुखमा ठेक्का सम्झौता भएपछि मर्मतमा समेत ढिलाइ। र सुदूरपश्चिममा डेंगूको संक्रमण फैलिँदै गए पनि नियन्त्रणका लागि प्रदेश र स्थानीय सरकार उदासीन। सहर बजारमा अन्तर्क्रिया र गोष्ठीमै व्यस्त, जनचेतनामूलक कार्यक्रम समेत सञ्चालन भएन।
यो उजेलीको घर किन उज्यालो भो भने त एलजी ब्रान्डको इलेक्ट्रोनिक सामानले पो रहेछ।
ए मेरी आमै, हो र भने कहाँबाट ल्याएकी रहेछन् यति राम्रा सामान?
कहाँ हुनु, त्यही त हो, विवेक मार्केटर्सबाट। हाम्रो यहाँ एलजी ब्रान्डका TV, LCD, LED, fridge, vacuum cleaner, washing machine, deep fridge, mobile तथा सम्पूर्ण इलेक्ट्रोनिक सामान काठ तथा स्टिलबाट निर्मित सोफा, दराज, पलङ, घर तथा अफिसियल सम्पूर्ण फर्निचर र फर्निसिङका सामान, पर्दा, कार्पेट, म्याट्रेस, फाइबर सिरक, ब्ल्याङ्केट सुपथ मूल्यमा पाइन्छन्।
सम्पर्क Vivek marketers and suppliers, Everest bank अगाडि। सम्पर्क 523996।
कृषि र किसानको एउटै रोजाइ दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी 400 र 192।
दिनेश खबर अब विस्तारमा। कैलालीमा खोलाले बगाउँदा एकजनाको मृत्यु भएको छ। जिल्लाको बर्दगोरिया गाउँपालिका वडा नम्बर 6 का विशेष डगौराको काँडा खोलाले बगाउँदा मृत्यु भएको हो। रामजानकी सामुदायिक वनमा च्याउ खोज्न गएका डगौरा खोला तर्ने क्रममा बगेर बेपत्ता भएका थिए। प्रहरी, जनप्रतिनिधि र स्थानीयहरूको संयुक्त टोलीले दिनभरि नै खोजी कार्य जारी राखेका थिए। डगौराको शव झण्डै 5 किलोमिटर टाढा जोशीपुरमा भेटिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बताउनुभयो। यस्तै बिहिबार नै बर्दगोरिया गाउँपालिकाको वडा नम्बर 1 कट्टीपुरमा पनि सोही नदीले एकजनालाई बगाएको छ। नदीमा बगेको दाउरा तान्ने क्रममा स्थानीय विष्णुबहादुर बमलाई नदीले बगाएको थियो। स्थानीयको सक्रियतामा बमको जीवितै उद्धार गरी उपचारका लागि अस्पताल लगिएको छ। कैलालीमा अज्ञात समूहले वडा कार्यालयमा तोडफोड गरेको छ। कैलालीको गौरीगंगा नगरपालिका वडा नम्बर 2 को कार्यालयमा तोडफोड गरिएको हो। दुई मोटरसाइकलमा आएका 6 जनाको समूहले वडा कार्यालयमा तोडफोड गरेका हुन्।
वडाध्यक्ष जनकबहादुर साउदले पुरानो चौमाला बजारमा रहेको वडा कार्यालयको कम्प्युटर, प्रिन्टर, टेबुल लगायतमा क्षति भएको बताउनुभयो। उहाँले आफूमाथि पनि हातपातको प्रयास भएको र प्रतिकार गर्न खोज्दा भागेको बताउनुभयो। उनीहरू सबै मास्क लगाएर आएका थिए। खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बताउनुभयो। सुदूरपश्चिममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय स्थापना भएपछि 6 वर्षको अवधिमा झण्डै 5000 उजुरी परेका छन्। 2070 सालमा अख्तियारको कार्यालय कञ्चनपुरमा स्थापना भएपछि 6 वर्षको अवधिमा 4779 उजुरी परेका हुन्। त्यसमध्ये अहिलेसम्म 4132 उजुरी फर्च्यौट भइसकेका छन् भने 667 बाँकी रहेका छन्। सुदूरपश्चिम प्रदेशको कैलाली जिल्ला सबैभन्दा बढी भ्रष्टाचार हुने जिल्लाको रूपमा देखिएको छ भने बाजुरा जिल्ला सबैभन्दा कम भ्रष्टाचार हुने जिल्लाका रूपमा रहेको छ। पहाडी जिल्लामा अख्तियारले निगरानी समेत बढाउन नसकेको गुनासो गरिएको छ। एक रिपोर्ट।
यहाँको जनसङ्ख्या पनि धेरै हो है, पहुँच पनि यहीँ भयो, कार्यालय हाम्रो चाहिँ अख्तियार कार्यालय पनि यतै भयो, अलिकति जनघनत्व पनि यतै हो, बजेट पनि यतै छुट्टिन्छ होला बढी। अब यी विविध कारणले गर्दाखेरि यहाँको उजुरी चाहिँ अब मान्छे जहाँ जनघनत्व छ त्यहाँ नै बढी चाहिँ ऊ हुन्छ। कैलाली पछि कञ्चनपुर छ है।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय कञ्चनपुरका प्रवक्ता टोपबहादुर विष्ट सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी भ्रष्टाचार हुने जिल्लाको सूचीमा कैलाली पहिलो नम्बरमा रहेको बताउँदै कैलालीमा अख्तियार कञ्चनपुरको कार्यालय स्थापना भएपछि अहिलेसम्म 1412 उजुरी परेका छन्। दोस्रो नम्बरमा रहेको कञ्चनपुर जिल्लामा 1162 उजुरी परेका छन्। कैलालीमा सरकारी कार्यालयको संख्या पनि अन्य जिल्लाको तुलनामा धेरै भएकाले भ्रष्टाचार पनि बढ्दो क्रममा रहेको तर्क छ। अख्तियारलाई सघाउन बनाइएको सिटिजन जुरी तदर्थ समितिका संयोजक डाक्टर हेमराज पन्त।
धेरै जसो कार्यालयहरू यहीँ छन्। जुन ठाउँबाट बढी चाहिँ खर्च हुन्छ, जहाँबाट बढी चाहिँ लगानी हुन्छ, त्यहीँ करप्सन पनि बढ्ने हो। प्रान्तका धेरै ठुलो प्रमुख ठुलो खर्च हुने, धेरै ठुलो बजेट खर्च हुने कार्यालयहरू यहीँ छन्। अब अहिले त राजधानी पनि यहीँ छ। यसले गर्दाखेरि स्वाभाविक रूपले पहाडका तुलनामा यहाँ बढेको हो। यसबाट करप्सन बढिरहेको छ। अब सङ्घीयता आएपछि करप्सन पनि कन्ट्रोल हुनुपर्ने हो, हुन सकेको छैन।
पहाडी 7 जिल्लामा सबैभन्दा बढी बैतडीका 547 उजुरी अख्तियारको कार्यालय कञ्चनपुरमा परेका छन्। डडेलधुरामा 382, डोटीमा 363, दार्चुलामा 282, बझाङमा 273, अछाममा 234 र बाजुरामा 130 उजुरी अख्तियारमा परेका छन्। तराईका जिल्लामा सरकारी कार्यालयसँगै भ्रष्टाचार विरुद्ध सर्वसाधारणले समेत चासो राख्न थालेकोले अख्तियारमा उजुरीको संख्या पनि कैलाली र कञ्चनपुरमा बढी देखिएको कतिपयको तर्क छ। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पहाडी 7 जिल्लामा निगरानी राख्न नसकेको पनि देखिएको छ।
उहाँहरूको सक्रियता भने त जहाँ बढी केसहरू पऱ्यो उतै जाने हो। बढी केसहरू बढी मुद्दाहरू यहाँ पर्ने हुनाले हो, तर अब सक्रियता बढाउनु पर्छ। रिमोट एरियामा पनि त्यस्ता केसहरू भइरहेका हुन्छन्, त्यहाँ पनि सक्रियता चाहिँ सबै ठाउँमा बढाउनु राम्रो हुन्छ।
सुदूरपश्चिममा स्थानीय तह र प्रदेश सरकार विरुद्ध पनि उजुरीको चाङ नै लागेको छ। सुरुमा उजुरीमाथि सूक्ष्म अनुसन्धान गर्ने अख्तियारले पछि विस्तृत अनुसन्धान गर्दै आएको छ। तर पहाडी जिल्लामा उपस्थिति बाक्लो पार्न नसकिएको कुरा भने अख्तियारले पनि स्वीकार गरेको छ। अनियमितताबारे सूचना पनि कैलाली र कञ्चनपुर जिल्लाबाटै धेरै आउने गरेको बताउँदै फेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय कञ्चनपुरका प्रवक्ता टोपबहादुर विष्ट।
माथितिर पहुँच कम छैन, जस्तो अब स्कुलको कुरा गर्नुहुन्छ भने कैलाली कञ्चनपुरमा मात्रै छ, हाम्रो माथि पहाडी जिल्लातिर हामी गर्न सकेका छैन। अब यहीँ भएपछि बढी सक्रियता चाहिँ हुने भयो होइन, त्यो त अब स्वतः हुने भयो नि त। सूचना नै बढी आउने भयो यहाँको होइन, उजुरी नै बढी आउने भयो, त्यो हिसाबले चाहिँ बढी जागरुक पनि हुने भयो।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि बिन्दु चन्द, धनगढी। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
ऐश्वर्य बहुमुखी क्याम्पस धनगढी कैलालीको बीएससी र बीबीएस को प्रवेश परीक्षा सम्बन्धी सूचना। विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर सुनिश्चितता प्रत्यायन QAA प्राप्त समुदायबाट सञ्चालित सुदूरपश्चिमको पहिलो विज्ञान क्याम्पस तथा विद्यार्थी एवं अभिभावकहरूको रोजाइमा पर्न सफल ऐश्वर्य बहुमुखी क्याम्पस धनगढीमा शैक्षिक सत्र 2076-77 का लागि बीएससी र बीबीएसमा भर्ना खुलेको सहर्ष जानकारी गराइन्छ। बीएससी तर्फ फारम बुझाउने अन्तिम मिति यही असोज 10 गतेसम्म। डबल दस्तुर तिरी अन्तिम मिति कार्तिक 20 गतेसम्म। प्रवेश परीक्षा मिति बायो ग्रुपका लागि कार्तिक 30 गते बिहान 11 बजेदेखि 1 बजेसम्म र फिजिक्स ग्रुपका लागि कार्तिक 30 गते दिउँसो 2 बजेदेखि 4 बजेसम्म।
बीबीएस तर्फ फारम बुझाउने अन्तिम मिति भाद्र 17 गतेसम्म, प्रवेश परीक्षा भाद्र 18 गते बिहान 8 बजे, नतिजा प्रकाशन भाद्र 19 गते, अभिमुखीकरण कक्षा भाद्र 24 गते बिहान 8 बजे, कक्षा सञ्चालन भाद्र 25 गते बिहान 6:30 बजेदेखि। बीएससी पढ्ने विद्यार्थीका लागि भाद्र 25 गतेदेखि science admission preparation test class सञ्चालन भएकोले सम्बन्धित विद्यार्थीहरूले कक्षामा उपस्थित भइदिन हुन अनुरोध गरिन्छ। सम्पर्क नम्बर 9858485184, 9858424545 र 9858423106, 091526877।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सुदूरपश्चिम प्रदेश कार्यालय धनगढी कैलालीको शैक्षिक सत्र 2076-77 मा डिप्लोमा प्रमाणपत्र तहका विभिन्न कार्यक्रमहरूमा वर्गीकृत निशुल्क छात्रवृत्ति अन्तर्गत रिक्त कोटाहरूमा भर्नाका लागि आवेदन दिने बारे अत्यन्त जरुरी सूचना। उपयुक्त सम्बन्धमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालयबाट वर्गीकृत निशुल्क छात्रवृत्ति कोटामा अध्ययनका लागि यस प्रदेश अन्तर्गतका शिक्षण संस्थामा भर्ना हुन जान सिफारिस भएका मुख्य परीक्षार्थीहरू तोकिएको म्यादभित्र भर्ना नभई परिषद प्रदेश कार्यालयको वेबसाइटमा प्रकाशित सूचना अनुसारको कोटा कार्यक्रम सिभिल, बाली विज्ञान, फरेस्ट्री, नर्सिङ, कम्प्युटर र सामान्य चिकित्सा र उल्लेखित शिक्षण संस्थाहरूमा केही सिट रिक्त रहने गएकाले प्रवेश परीक्षा सञ्चालन छात्रवृत्ति वितरण एवं भर्ना सम्बन्धी निर्देशिका 2074 दोस्रो संशोधनको बुँदा 7.1.3 को आ अनुसार सिफारिस गर्नका लागि सम्बन्धित कार्यक्रम र शिक्षण संस्थामा अध्ययन गर्न इच्छुक वैकल्पिक लिस्टमा रहेका सम्बन्धित परीक्षार्थीलाई 2076 असोज 1 गते कार्यालय समयभित्रमा परिषद प्रदेश कार्यालयमा आवेदन दिनुहुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। म्यादभित्र पेश नभएका आवेदनहरूमाथि कुनै कारबाही नहुने बेहोरा जानकारी गराइन्छ। यस सम्बन्धी विस्तृत जानकारी र फारमको नमुना परिषद प्रदेश कार्यालयको वेबसाइट www.ctvtsppo.org बाट डाउनलोड गर्न सकिनेछ। थप जानकारीका लागि 091 412 188, 9858 488 047मा सम्पर्क गर्न सकिन्छ।
दसैँ आयो तिहार आयो रमाइलो दिन आयो।
बडा दशैं तथा दीपावलीको विशेष छुट। यहाँहरूको चिर परिचित विश्वासिलो एस दिनेश मेटल इन्डस्ट्रिज प्रालीद्वारा यही आउँदो विजया दशमी तथा दीपावलीको शुभ अवसरमा गोदरेज ब्रान्डका अफिसियल तथा घरायसी फर्निचर, गोदरेज ब्रान्डका मेट्रेसहरू, साथै इम्पोर्टेड पलङ, सोफाहरू, स्यामसङ ब्रान्डका LED TV, refrigerator, washing machine, AC लगायत अन्य थुप्रै सामानहरू र यस प्रालीद्वारा उत्पादित उच्च स्तरीय पाउडर कोटेड स्टिल दराजहरू सुपथ मूल्यमा विशेष छुटका साथ उपलब्ध छन्। सम्पर्क दिनेश मेटल इन्डस्ट्रिज प्राली, धनगढी चौराहा। फोन नम्बर 091 591 292।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। पूर्व पश्चिम राजमार्गको कैलाली खण्डमा खाल्डाखुल्टीका कारण आवत जावतमा सास्ती हुने गरेको छ। कैलालीको चौकी डाँडादेखि चिसापानीसम्म 80 किलोमिटर क्षेत्रमा विभिन्न स्थानमा परेका खाल्डाखुल्टीका कारण आवजावतमा सास्ती भएको हो। खाल्टाखुल्टीका कारण आवजावतमा सास्ती भइरहेको छ भने दुर्घटनाको जोखिम पनि बढेको छ। खाल्टाखुल्टीले आवजावत गर्नै मुस्किल भए पनि मर्मतका लागि पहल नभएको गुनासो समेत गरिएको छ। तर सडक डिभिजन कार्यालयले भने मर्मतका लागि ठेक्का भएको बताएको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
पूर्व पश्चिम राजमार्गको बौनियामा खाल्डाखुल्डी भएको भन्दै बर्दागोरिया गाउँपालिकाका जनप्रतिनिधि सहितको टोली अहिले मर्मतका लागि विभिन्न निकाय धाउन तयारीमा छ। मुख्य सडकमा खाल्डा परेको भन्दै बौनिया बजार व्यवस्थापन समितिको पहलमा सडक डिभिजन कार्यालय महेन्द्रनगरमा पनि उक्त टोली जाने तयारीमा छ। बौनिया बजारको मुख्य सडकमा परेको खाल्डाका कारण दुर्घटना बढेको र बजार फोहोर देखिएको भन्दै व्यापारीहरूले गुनासो गर्न थालेका छन्। बौनिया बजार व्यवस्थापन समितिका अध्यक्ष रूपक सुनार।
खाल्टाखुल्टी त सर यो कैलाली जिल्ला चिसापानीदेखि लिएर महेन्द्रनगरसम्म सबभन्दा बढी हजुर। एकदम त्यहाँ हजुरको वारीबाट यसो जम्प गऱ्यो भने पारी ठ्याक्कै हाइवे भन्ने छ कि छैन थाहै छैन सर। साह्रै बर्बाद छ त्यो चौपट, अब के भन्नु साध्यै छैन। अब हजुरले हेरेपछि थाहा भइसक्यो सर। त्यो एकचोटि पत्र लगाएर डेलिगेसन जाउँ भने गाउँपालिकाले पत्र बनाएर तयार भएको छ। अस्ति गाउँपालिका अध्यक्षलाई व्यस्त भएर कहाँ कहाँ अब त्यसपछि जाउँला भनेर भनेको भने दसैँ ससैँ पनि आइसक्यो।
कैलालीको बौनिया बजार सहित अत्तरिया, राजीपुर, लम्की लगायतका क्षेत्रमा पूर्व पश्चिम राजमार्गमा खाल्डाखुल्डी परेका छन्। विभिन्न पुलहरूमा पनि खाल्डा परेका छन्। मुख्य राजमार्गमा साना ठुला गरी खाल्डाहरू छन्। सवारी साधन सञ्चालनमा पनि समस्या छ। सडक मर्मतका लागि डिभिजन सडक कार्यालय महेन्द्रनगरले 17 करोडको ठेक्का दिएको बताएको छ। गत चैत्रमा 3 वर्षको समय दिँदै जोशी बिल्डर्स एन्ड कम्पनीसँग मर्मतका लागि सम्झौता भएको थियो, तर बर्सातको समय भएकाले मर्मतको काम हुन सकेको छैन। डिभिजन सडक कार्यालय महेन्द्रनगरका इन्जिनियर महेन्द्र पन्त।
चिसापानीदेखि अत्तरियासम्म एउटा पाइलोटिङ प्रोजेक्ट भनेर हाम्रो एउटा प्रोजेक्ट अहिले सुरु भएको छ। त्यसमा नयाँ ठेक्का पाइलोटिङ प्रोजेक्ट भनेको छ त्यसको नाउँ चाहिँ। त्यो पाइलोटिङ प्रोजेक्ट अन्तर्गत हामीले के गर्छौँ भने चिसापानीदेखि अत्तरियासम्मको 3 वर्षको लागि ठेक्का दिएको छौँ। त्यो हामीले एक ठेकदारलाई 3 वर्षसम्म त्यो ठेक्का, त्यो सडक सम्पूर्ण त्यो ठेकेदारले हेर्छ। त्यो भित्र उसले जस्तै खाल्टा खुल्टी मर्मत, नाली मर्मत, अनि त्यहाँ दिन नियमित रूपले जुन त्यो हाम्रो घाँस सास काट्ने हुन्छ नि त्यो लेबरहरू, त्यसमा चाहिँ उसैले सञ्चालन गर्छ।
बौनिया मुख्य बजारको राजमार्गमा नै अहिले पानी जमेको छ। अन्य धेरै ठाउँमा पनि ठूला खाल्डाखुल्डी रहेका छन्। राजीपुरको जंगल क्षेत्रमा ठूला ठूला खाल्डाका कारण दुर्घटनाको जोखिम छ। भत्किएको राजमार्ग मर्मतका लागि सडक विभाग, जनप्रतिनिधि र सरकारवाला कुनै पनि निकायले चासो नदेखाएको गुनासो सर्वसाधारणको छ। तर सडक निर्माणको ठेक्का पाएको जोशी बिल्डर्स एन्ड कम्पनीका सञ्चालक गणेश जोशीको भनाई यस्तो छ।
17 करोडको हो, 3 वर्षको कार्यक्रम हो, 3 वर्षसम्म बनाइसक्नुपर्ने। बनाएको लैनारे हजुर, अब त्यो बौनीले पुग्दैन हो बनाउने। एक अब 3 वर्षको काम एकै वर्षमा सबै सकिने कुरो त भएन। अब बौनीतिर जुन नानाहरू अब यो जहाँ जहाँ त रिगरिने छ नि खड्डाखुड्डी हामी हाम्रो सकेका अब 20 वर्ष भयो मिस्त्री उनीहरू हेर्ने पुरा रोड बिग्रेको छ हजुर। बिहाको अब 80 किलोमिटर छ, 3 वर्षको कार्यक्रम हो, अब एकै वर्षमा सबै सकिने कुरो त भएन, 2 महिनामै त्यो बनिन्छ हजुर। अब लागिरहेन, अब सुरुवात नहो खड्डाखुड्डी पल्ली तल लाउँ त्यो पुरा दाना हाल्नु पर्छ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
अर्को प्रसङ्ग, सुदूरपश्चिम प्रदेश सरकारले संघीय सरकारबाट 9 महिना पहिले हस्तान्तरण भएका डिभिजन सडक कार्यालय स्थापना गर्न सकेको छैन। प्रदेश सरकारले 9 महिना पहिले संघबाट हस्तान्तरण भएका दुईवटा डिभिजन सडक कार्यालय स्थापना गर्न नसकेको हो। संघीय सरकारले प्रदेश सरकार मातहत रहने गरी 7वटै प्रदेशमा दुई दुईवटा गरी 14 डिभिजन कार्यालय हस्तान्तरण गरेको थियो। अन्य प्रदेशमा कार्यालय स्थापना गरी काम चलिरहेका बेला सुदूरपश्चिममा भने 9 महिनासम्म कार्यालय स्थापना नगरिएको हो। प्रदेश सरकारले कार्यालय स्थापना गर्न आनाकानी गरेपछि डिभिजन सडक कार्यालयमा समायोजन भएर आएका कर्मचारी 6 महिनादेखि अलपत्र छन्। 6 महिनादेखि कार्यालय स्थापनाका लागि मुख्यमन्त्री कार्यालय र भौतिक पूर्वाधार विकास मन्त्रालय धाइरहेको भए पनि बेवास्ता गरिएको आरोप लागेको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
संघीय सरकारले गत पुसमा प्रदेश सरकारलाई बैतडी र अछाममा कार्यालय रहने गरी दुईवटा डिभिजन सडक कार्यालय हस्तान्तरण गरेको भए पनि अहिलेसम्म कार्यालय स्थापना नभएको हो। प्रदेशमा हस्तान्तरण भएको 9 महिनासम्म डिभिजन सडक कार्यालय स्थापना नभएपछि समायोजन भएर आएका कर्मचारी विगत 6 महिनादेखि अलपत्र परेका छन्। प्रदेश सरकारले कार्यालय स्थापना नगरेरै समायोजन भएका कर्मचारीलाई गत फागुन र चैतमा डिभिजन सडक कार्यालयमा पदस्थापना गरेका 14 जना कर्मचारी अलपत्र परेका हुन्। नाम उल्लेख नगर्ने शर्तमा डिभिजन सडक कार्यालयमा पदस्थापना भएका एकजना कर्मचारीले कार्यालय स्थापना गर्नमा भएको ढिलाइले अन्यलतामा परेको बताएका छन्।
अब अहिलेसम्म कार्यालय स्थापना भइसकेको छैन। कार्यालय स्थापना नभएपछि अब कार्यालय सहयोगी अनि सरकार समस्याहरू पनि त्यहाँ समाधान भएको, कार्यालय स्थापना नहुँदाखेरि अब काम नगरेर पनि त्यत्तिकै बसिरहेको छ। अब दरबन्दी सूचीमा भएअनुसार मुख्यमन्त्री कार्यालयले पदस्थापना गर्ने र कर्मचारी पटक पटक गइरहेको छ। मुख्यमन्त्री कार्यालयमा गएर हामीलाई काम दिनु पऱ्यो, कार्यालय सञ्चालन गरिदिनु पऱ्यो होइन, भौतिक मन्त्रालयमा जाँदाखेरि अब
संघीय सरकारको गत पुस 9 मा बसेको मन्त्री परिषद बैठकले सुदूरपश्चिमको बैतडी र अछाम सहित 7वटै प्रदेशमा दुई दुईवटा गरी 14वटा डिभिजन सडक कार्यालय प्रदेश सरकारलाई हस्तान्तरण गरेको थियो। अन्य प्रदेशमा कार्यालय स्थापना गर्दै प्रदेश सरकारले बजेटको अख्तियारी दिँदै रिक्त रहेका प्राविधिक कर्मचारी काजमा राखेर सडक पूर्वाधारका योजना कार्यान्वयन भइरहेका बेला सुदूरपश्चिममा भने 9 महिनासम्म कार्यालय स्थापना नगरिएको हो। कर्णाली प्रदेशको मुख्यमन्त्री कार्यालयका सचिव बालाराम शर्मा।
यहाँ कर्णालीमा पनि दुईवटा हो होइन, रुकुम पश्चिम र जुम्ला दुईवटा सडक डिभिजन चाहिँ प्रदेशलाई हस्तान्तरण गरे हो। तिनी कार्यालय स्थापना भइसकेका छन्। यहाँ प्रदेशले इन्जिनियरहरू खटाइसकेका छ। खै भौतिक पूर्वाधार मन्त्रालयले इन्जिनियरहरू पठायो, अहिले त कागमै पठाएको छ होइन। अब ओएनएम सर्वे भइरहेछ, अब त्यसमा दरबन्दी कायम हुन्छ अनि जान चाहनेलाई प्रदेशले सरुवा गर्छ।
तर सुदूरपश्चिम प्रदेश सरकारले भने विभिन्न खालका बहानाबाजी गर्दै डिभिजन सडक कार्यालय स्थापना नगरेको आरोप समेत लाग्ने गरेको छ। डिभिजन सडक कार्यालयमा पदस्थापना भएका कर्मचारीहरूले 6 महिनादेखि प्रदेशको मुख्यमन्त्री कार्यालय र भौतिक पूर्वाधार विकास मन्त्रालय धाउँदा समेत अनेक बहानाबाजी गर्ने गरिएको आरोप लागेको छ। प्रमुख सचिव नारायण प्रसाद बिडारी र भौतिक पूर्वाधार विकास मन्त्रालयका प्रदेश सचिव इन्द्रदेव भट्टले कार्यालय स्थापना गर्ने भन्दै आफूहरूलाई अल्झ्याएको आरोप पनि कर्मचारीहरूको छ। तर भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहराले भने संघीय सरकारले सडक हस्तान्तरण गरे पनि प्राविधिक कर्मचारी अभाव र कार्य सम्पादनमा रहेका अन्य अन्यलताका कारण डिभिजन सडक कार्यालय स्थापना गर्न नसकिएको दावी गर्नुहुन्छ।
सडक डिभिजनहरू जुन प्रदेशलाई हस्तान्तरण गरिएको छ, खास गरिकन त हामीलाई सडकतर्फको कर्मचारीहरू, खास गरेर प्राविधिकहरू सङ्घीय सरकारले नपठाइदिएर एउटा त्यो समस्या हो। अर्को कुरा चाहिँ अब सङ्घीय सरकार अन्तर्गत रहेको सडक डिभिजनको स्टाफ सबै त्यो यथावतै, त्यसैले अब हामीले पछि यो यसमा केही परिमार्जन होला अथवा कर्मचारी प्राप्त होला, सङ्घीय सरकारले पनि त्यो सडक डिभिजनको रहेको कर्मचारीको पनि व्यवस्थापन गर्ला भन्ने हिसाबले हामीले त्यो पर्खेर बस्यौं।
संघीय सरकारले पूर्वाधार विकास कार्यालय भएको जिल्लामै डिभिजन सडक कार्यालय स्थापना गरेका कारण समस्या भएको दावी गरिएको छ। पूर्वाधार विकास कार्यालयले नै सडक पूर्वाधारका योजना कार्यान्वयन गरिहाल्ने जिकिर गरिँदै आएको छ। तर 9 महिनासम्म प्रदेश सरकारले पूर्वाधार विकास कार्यालय भएकै जिल्लामा डिभिजन सडक कार्यालय पनि तोकिएको र फेरबदल गर्नतर्फ पनि कुनै पहल नगरेको पाइएको छ। तर प्रदेश सरकार भने कर्मचारी अभाव र विभिन्न अन्यलताका कारण समस्या भएको रेडिमेड जवाफ दिएर पन्छिरहेको हो। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
अति सीमान्तकृत समुदाय के लग सञ्चालित आवासीय छात्रवृत्ति कले का हो?
अति सीमान्तकृत समुदाय के लग सञ्चालित छात्रवृत्ति कलेक नेपाल सरकार से स्वीकृत कोटा भीतर रहल आवास में बैठ के पढ़ना विद्यार्थी हुकन हे प्रति विद्यार्थी प्रति महीना रु 4000 के दर से 10 महीना के 40,000 देहत। इहे तो हो जे।
स्रोत नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र 2075, कार्यक्रम कार्यान्वयन पुस्तिका आर्थिक वर्ष 2075-76। युके एड के सहयोग में मर्सीकोर ओ बेस के साझेदारी में संचालित स्टेम परियोजना से जनहित में जारी सन्देश।
आँखा शिविर बस्ने बारे सूचना। च्यारिटी हेल्थ फाउन्डेसन नेपालका अध्यक्ष एवं राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त वरिष्ठ मोतीबिन्दु तथा नानी प्रत्यारोपण विशेषज्ञ डाक्टर विद्याप्रसाद पन्तको नेतृत्वमा यही मिति 2076 भदौ 15 गतेदेखि 30 गतेसम्म धनगढी नेत्रालय आँखा अस्पताल चटकपुरमा आँखाका बिरामीहरूको विशेष चेक जाँच तथा मोतीबिन्दु, जलबिन्दु र आँखामा मासु पलाएको निशुल्क शल्यक्रिया हुने भएकाले समयमै नाम दर्ता गर्न हुन हार्दिक अनुरोध गरिन्छ। नाम दर्ता बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म। नाम दर्ता टेलिफोन मार्फत पनि गर्न सकिनेछ। थप जानकारीका लागि सम्पर्क नम्बर 091 410 272, 98 584 20422 र 98 0065 9856। धनगढी नेत्रालय प्राली, चटकपुर।
मोहनापुल अत्तरिया सडक योजना कार्यालयको अत्यन्त जरुरी सूचना। यस योजना कार्यालयद्वारा निर्माण विस्तार कार्य भइरहेको मोहना पुलदेखि अत्तरियासम्मको सडक खण्डभित्र सडक छेउमा स्थापना भई सञ्चालनमा रहेका पेट्रोल, डिजेल तथा एलपीजी ग्यास फिलिङ स्टेशनहरूलाई यस सडकबाट प्रवेश मार्ग उपलब्ध गराउनु पर्ने आवश्यकता भएमा सडक छेउमा पेट्रोल, डिजेल तथा एलपीजी ग्यास फिलिङ स्टेशन स्थापनाका लागि मापदण्ड 2062 बमोजिमको प्रक्रिया पूरा गरी सम्बन्धित सडक डिभिजन कार्यालयबाट प्राप्त फिलिङ स्टेशन सञ्चालनको अनुमति पत्र संलग्न गरी प्रवेश मार्ग उपलब्ध गराउने बेहोराको निवेदनको साथमा यही 2076 भाद्र मसान्तसम्म यस कार्यालयमा सम्पर्क राख्नुहुन सम्बन्धित सबै फिलिङ स्टेशन सञ्चालकहरूलाई सूचित गरिन्छ। तोकिएको अवधिभित्र अनुमति पत्र र निवेदनको साथमा यस कार्यालयमा सम्पर्क राख्न नआएमा अथवा मापदण्ड पूरा नगरेमा फिलिङ स्टेशनहरूलाई प्रवेश मार्ग उपलब्ध गराउन कार्यालय बाध्य नहुने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि अवगत गराइन्छ। योजना प्रमुख मोहनापुल अत्तरिया सडक योजना कार्यालय, धनगढी, कैलाली।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। सुदूरपश्चिममा डेंगूको संक्रमण फैलिँदै गए पनि नियन्त्रणका लागि प्रदेश र स्थानीय सरकार उदासीन देखिएका छन्। डेंगूकै कारण एकजनाको मृत्यु भइसकेको र 28 जनामा संक्रमण देखिए पनि प्रदेश र स्थानीय सरकार नियन्त्रणमा उदासीन देखिएका हुन्।
डेंगू नियन्त्रणका लागि सरकारले प्रयास गरेको दावी गरेको छ, तर संक्रमण झनै फैलिँदै गएको छ। प्रदेश र स्थानीय सरकार जनताको स्वास्थ्यप्रति गम्भीर नभएको आरोप पनि लागेको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयले संक्रमण देखिएको ठाउँमा जनचेतनामूलक कार्यक्रम सञ्चालन भइरहेको दावी गरेको छ, तर प्रदेशवासीले भने कुनै पनि कार्यक्रम नभएको बताएका छन्। प्रदेशवासीले सहर बजारमा गोष्ठी र अन्तर्क्रिया गरे पनि प्रभावित क्षेत्रमा भने प्रदेश सरकार नदेखिएको बताउनुभयो। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका निर्देशक गुणराज अवस्तुले पनि जनचेतनामूलक कार्यक्रम सञ्चालन भइरहेको दावी गर्नुभयो। उहाँले जनचेतनामूलक कार्यक्रम बाहेक अन्य सरकारी स्तरबाट केही पनि गर्न सक्ने अवस्था नरहेको बताउनुभयो। यता अस्पतालहरूमा भने रगत जाँच गर्ने किटको समेत अभाव भएको छ। यस्तै डेंगू नियन्त्रण सम्बन्धी धनगढीमा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको छ। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयको आयोजनामा धनगढीमा पत्रकारसँग अन्तर्क्रिया गरिएको हो। सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी तथा मन्त्रालयका सचिव तेजराज पाण्डेको सहभागितामा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको हो। उक्त कार्यक्रममा डेंगू नियन्त्रण गर्ने विषयमा छलफल भएको छ। नेपाल उद्योग परिसंघले काठमाडौँमा आयोजना गरेको पूर्वाधार सम्मेलनमा सुदूरपश्चिमका 9वटा परियोजना प्रस्तुत सोकेस गरिएको छ। 2 दिनसम्म चलेको सम्मेलनमा सुदूरपश्चिम प्रदेशमा पहिचान भएका 3 र 6वटा अध्ययन भएका आयोजना प्रस्तुत गरिएको हो। परिसंघका अनुसार सुदूरपश्चिम प्रदेशमा 10 अर्बको सोलर ऊर्जा परियोजना दिपायल सिलगढी, 1 अर्बको सिप फार्मिङ एन्ड उल उद्योग, 5 अर्बको रामारोशन एकीकृत पर्यटन अछाम, 5 अर्बको बडिमालिका केबलकार बाजुरा, 6 अर्बको सिमेन्ट उद्योग कैलाली तथा 1 अर्बको हर्बल उत्पादन संकलन तथा प्रशोधन परियोजना प्रस्तुत गरेको हो। सम्मेलनमा करिब झण्डै 400 लगानीकर्ता सहभागी थिए। कार्यक्रममा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले आफ्नो प्रदेशमा निर्यातजन्य उद्योग खोल्न लगानीकर्ताहरूलाई आग्रह गर्नुभयो। जलस्रोत र जडीबुटीको प्रचुर सम्भावना भएको भन्दै उहाँले जलविद्युत र औषधि उत्पादक कम्पनी खोल्न आग्रह गर्नुभयो। धनगढीको कपडा बैंकलाई 458 थान कपडा दान गरिएको छ। उपमहानगरपालिकाको वडा नम्बर 4 मा शिवपुरी धाममा रहेको कपडा बैंकलाई 5 दिनको अवधिमा 458 थान कपडा दान गरिएको हो। धनगढी उपमहानगरपालिका क्षेत्रका विभिन्न व्यक्तिहरूले बैंकलाई कपडा दान गरेका हुन्। उपमहानगरपालिकाको वडा नम्बर 5 तारानगरका रोशन पन्त, धनगढीकै कृति पाठक बबिता भट्टराई, सुमन श्रेष्ठ, सरस्वती बम, बसन्ती ओझा, पदम रावल र राजेन्द्र पाण्डेले कपडा दान गरेका हुन्। कपडा संकलनका लागि प्रत्येक शनिबार बिहान 8 बजेदेखि 10 बजेसम्म ट्राफिक चौराहा, क्याम्पस चौक, एलेन चौकमा पनि गाडीहरू राखिँदै आइएको छ भने प्रत्येक दिन बिहान 8 देखि 10 र साँझ 5 देखि 7 बजेसम्म बैंक समेत खुला रहने गरेको बैंककी सम्पर्क व्यक्ति ज्ञानु शाहले बताउनुभयो। संकलन भएका कपडाहरू बैंक मार्फत निशुल्क वितरण गरिँदै आएको छ। र धनगढीमा एजुकेसन सेमिनार हुने भएको छ। एजुकेसन एन्ड भिजा सर्भिसको आयोजनामा आउँदो शनिबार धनगढीमा एजुकेसन सेमिनार हुने भएको हो। अस्ट्रेलिया र क्यानाडा जाने क्रममा नेपाली विद्यार्थीहरू ठगिने क्रम बढेको भन्दै अभिभावक तथा विद्यार्थीहरूलाई ध्यान दिनुपर्ने प्रक्रियाबारे जानकारी गराउनका लागि सेमिनारको आयोजना गरिन लागि हिजो आयोजित पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको छ। सेमिनारमा अस्ट्रेलिया र क्यानाडाका 7वटा कलेजका प्रतिनिधिहरू समेत आउने एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसका मार्केटिङ म्यानेजर हरिकृष्ण चौधरीले बताउनुभयो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी भ्रष्टाचार हुने जिल्लाको सूचीमा कैलाली पहिलो नम्बरमा, तराईको तुलनामा पहाडी जिल्लामा अख्तियारले निगरानी नै राख्न नसकेको गुनासो। सुदूरपश्चिम सरकारले 9 महिनासम्म डिभिजन सडक कार्यालय स्थापना गर्न सकेन। समायोजन भएर आएका कर्मचारी पनि अलपत्र, मन्त्रालय भने कर्मचारी अभाव देखाएर पन्छिँदै। पूर्व पश्चिम राजमार्गको कैलाली खण्डमा सयौं खाल्टाखुल्टीका कारण आवतजावतमा शास्ति, दुर्घटनाको जोखिम पनि बढ्दै। वर्षातको मुखमा ठेक्का सम्झौता भएपछि मर्मतमा समेत ढिलाइ। र सुदूरपश्चिममा डेंगूको संक्रमण फैलिँदै गए पनि नियन्त्रणका लागि प्रदेश र स्थानीय सरकार उदासीन।
सहर बजारमा अन्तर्क्रिया र गोष्ठीमै व्यस्त, जनचेतनामूलक कार्यक्रम समेत सञ्चालन भएनन्।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।
DFM Time Check.